नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 79औं श्रृङ्खला लिएर आएको छु। आज मैले बागमती 11 कर्मैया सर्लाहीबाट लिला राज दाहालज्यूले प्रेषित गर्नुभएको लघुकथा रङ्ग वाचन गर्दैछु। यस प्रकार छ। म नेपालमा बनेको कपडा किन्दिनँ, अमेरिकाबाट आएको आयातित कपडा मात्रै किन्छु। नेपालको त केही कुरा पनि राम्रो हुँदैन। तपाईँ त यताका सस्ता मस्ता लुगाफाटा किन्नुहुन्छ क्या र? तपाईँलाई त गाह्रो पनि छ। बाहिरबाट आएको सरसामान महँगो पर्छ, तपाईँको कमाइले भ्याउँदैन। गोकर्ण हरिलाई लक्षित गरेर धेरै बेर फतफताइरह्यो। हरि मन नलागी नलागी उसको अमेरिकी व्याख्यान सुनिरहेको थियो। ऊ केही वर्ष अमेरिका बसेर एक वर्ष अघि मात्र नेपाल फर्केको थियो। केही मान्छे भेट्न हुँदैन, ऊ अमेरिकाको वर्णन गर्न र नेपालको उचित्तो काट्न थालिहाल्थ्यो। उसको मस्तिष्कमा अमेरिकाको नकारात्मक कुरा र नेपालको सकारात्मक कुरा केही पनि छैन झैँ लाग्थ्यो। ऊ अमेरिकाबाट फर्केर किन नेपाल आयो कसैलाई थाहा थिएन। ऊ नेपालमा बसिरहेको थियो र अमेरिकाको प्रशंसा गरिरहेको थियो। मातृभूमि नेपाललाई चाहिँ ऊ दुश्मनलाई झैँ गाली गरिरहेको हुन्थ्यो। उसको यस्तो क्रियाकलाप देखेर उसका वरिपरिका छिमेकीहरू छक्क पर्थे। उसको अमेरिकी व्याख्यान सुन्दा सुन्दा छिमेकीहरूका कान टट्याइसकेका थिए। अब उसलाई देखेपछि छिमेकीहरू लाखापाखा लाग्न थालिसकेका थिए। निकै दिन यत्तिकै बित्यो, न ऊ कतै देखियो न त छिमेकीहरू नै उसको विषयमा गफिन चोकमा जम्मा भए। सबै आफ्नै नित्य कर्ममा व्यस्त थिए। एक दिन हरिले घुमफिर गरिरहेको क्रममा सडकको छेउमा अचानक अपत्यारिलो दृश्य देखे। कौतूहलपूर्ण नजरले छेउतिर हेर्न थाले अनि उनको ओठबाट एक्कासी यस्तो वाक्य निस्क्यो, गोकर्णजी तपाईँ यहाँ? म कथाको अन्त्यमा छु। गोकर्ण भने सडक छेउको फुटपाथमा रङ्ग रङ्गका कपडाहरूको मोलतोल गरिरहेको थियो। हस्, मिठो लघुकथा लेख्नुभएछ, धेरै धेरै धन्यवाद।